ए बाबा, ए बाबा, कहिलेकाहीँ धमाका हुन्छ चलचित्रहरूको, कहिलेकाहीँ भने हरिबिजोक ऐया ऐया आतु आतु हुन्छ। ए बाबा के हो यस्तो, कुन फिल्म चल्छ कुन फिल्म चल्दैन भनेर यहाँ इन्द्रेको पिता चन्द्रले पनि भन्न नसक्ने अवस्था देखिएको छ। विशेष गरी आजको दिनसम्ममा आइपुग्दा चलचित्रहरूको अवस्था के छ, अहिले चलेका हलमा चलचित्रहरूको गत शुक्रबारदेखि रिलिज भएको चलचित्र हर्षले आजको दिनमा पाँचौं दिनमा पाइला टेकेको छ भने यता चलचित्र जारी 2 र मनबिनाको धनले आजको दिनसम्म आइपुग्दा 26 दिनमा पाइला टेकेका छन् भने पराण फिल्मले आजको दिनसम्म आइपुग्दा 33 दिनमा पाइला टेकेको छ। यसरी यी चलचित्रहरूको आजको दिनसम्मको अवस्था के छ, विशेष गरी हिजो सोमबारको दिनमा कति कमाइ भयो, हिजोको दिन सहितको टोटल बक्स अफिस कलेक्सन कति भयो र आज त डिल डे, मंगलबारको दिन डिल डे, डिल डेको दिनमा डिल बवाल भएको छ अथवा छैन, कमाइ बवाल भएको छ अथवा छैन, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ हर्षको बारेमा। हर्षको हर्षोल्लासपूर्ण अवस्था हुन्छ भनेको अह भएन, ऐया ऐया आथु आथु भएको अवस्था छ चलचित्र हर्षको। हुन त चलचित्रभित्र खगेन्द्र लामिछाने, वर्षा राउत, सन्तोष पन्त, निर शाह जस्ता धुरन्धर धुरन्धर स्टारहरू छन्। यस्ता धुरन्धर स्टार हुँदा हुँदा पनि धोबी धुलाई भएको छ चलचित्र हर्षको। किनभने यति बेला माहौल छ क्रिकेटको, यस क्रिकेटको माहौल छ, त्यो कारणले गर्दा एनपिएलको माहौलले गर्दा चलचित्रको माहौल अलिकति बिग्रिएको जस्तो अवस्था देखिएको छ। अब आज मङ्गलबारको दिन कति भयो भन्नुभन्दा अगाडि हिजोको दिन सहितको कलेक्सनको विषयमा चर्चा गरौँ। हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 24-25 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिन मङ्गलबारको दिन डिल डे परीक्षाको दिन हो। यदि आज फेल खायो भने यो पल्ट्यो भन्ने जाने हुन्छ। आज पास अथवा फेल एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, हर्षको हेरौँ त, हर्षको के छ स्थिति? है सेतो, है ऐ सेतो, हल्का फुल्का रातो है सेतो। एपेक्स मल दमौलीमा, ओ मिडटाउन पोखरा हल्का चुवास्स है आज चुवास्स। ओइ सेन्ट्रल मल्टिप्लेक्समा चुवास्स। सिटीमा हेरौँ त, हाइट सिटीमा पनि हल्का देखियो भनेर भन्न मिल्दैन। सेतो इन्फिनिटीमा हेरौँ त, खासै सो नै छैन है, धेरै ठाउँबाट सो मिल्काइसकेको छ फिल्मको। सेतो बामेलमा पनि सेतो। अब चलचित्रको आजको परीक्षाको दिन चाहिँ यो चलचित्र उत्तीर्ण हुन सक्ने सम्भावना देखिएको छैन, खासै चलचित्रको बिजोग भएको छ। साइन्स सेन्टरमा हेर्नुहोस् त हल्का फुल्का चुवास्स। लबी मल जस्तो हल जहाँ चाहिँ राँकै बाल्छन् फिल्महरूले त्यहाँ पनि चुवास्स। ओए सिभिल मलमा फेरि बवाल छ, सिभिल मलमा एउटा हलमा मात्रै बवाल भएर के गर्ने, अरू हलमा खोइ सेतो, ए सेतो। म्याङ्गो जनज्योतिमा पनि सेतो। आइएनआई सिनेमास एनबी सेन्टरमा पनि खासै देखिएन। हेर्नुहोस् बिएफएक्समा हेर्नुहोस् त सेतो सेतो, हल्का फुल्का रातो, चुवास्स भनेको सेतो पो रहेछ। भक्तपुरमा हेरौँ त, भक्तपुरमा शुद्ध सेतो। भक्तपुर जहाँ राँको बाल्छ फिल्महरूले त्यहाँ त सेतो। एफक्युबमा उही हल्का चुवास्स है, चुवास्स, के गर्ने, चुवास्सै कमाइ हुने भयो आज। सिके सिनेमामा हेरौँ त हल्का भनेको त सेतै रहेछ। रञ्जनामा पनि सेतो, किर्तिपुरमा पनि सेतो, जालमा नारायणघाटमा पनि हेर्नुहोस् त सेतै आँखा पल्टाएको छ। डिएममा हेरौँ त सेतो, वान सिनेमा हेरौँ त है हल्का फुल्का रातो। कालीमाटी वान सिनेमा चुवास्स। सिडिसीमा हेरौँ त सेतो। के हो यस्तो हालत? आमामामामामामामा, आज मङ्गलबारको दिन हालत यस्तो स्थिति हेर्दाखेरि आजको दिनमा चलचित्रले 4-5 लाखभन्दा माथि कमाइ गर्न नसक्ने सम्भावना प्रबल देखिएको छ। लगभग लगभग चलचित्र पल्ट्यो भन्दा पनि फरक नहुने अवस्था आइसकेको छ। त्यही पनि हेरौँ अझै पनि के जादुको छडी चल्छ कि के आगो बल्छ कि, हेर्नु चाहिँ बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र परानको बारेमा। परान चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गऱ्यौँ भने यसले हिजोको दिनसम्ममा 16 करोड करिब 20 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। हिजोको दिनमा पनि करिब करिब 10-15 लाख रुपियाँ कलेक्सन गरेको छ चलचित्रले। र आज मङ्गलबारको दिन यसले राको बालेको छ अथवा छैन परानले? इतिहास रचेको फिल्म हो 2082 सालमा, अल टाइम ब्लकबस्टर मुभी हो। आजको अवस्था के छ? चलचित्र अब 16 करोडबाट माथि कतिको छलाङ हान्न सक्ला? आजको एडभान्स बुकिङको अवस्था हेरिदिइहालौँ न त। ल हेर्नुहोस् है, परानको हेर्न सुरु गरौँ।
सेतो। आज मंगलबार है, हेर्नुहोस् है, मंगलबारको दिनमा सेतो है। डिएममा हेरौँ त सेतो, जालमा नारायणघाटमा पनि सेतै आँखा पल्टाएको छ। बिजोग स्थिति छ, कस्तो रुम्की हाँसोमा अवस्था छ हेर्नुहोस् त, रातो हल्का फुल्का रातो, चुवास्स चुवास्स रातो है किर्तिपुरमा। के गर्ने, सेतो। रञ्जनामा सेतो, सिक्किममा हेरौँ त सेतो, भैया बाबा सेतो है, सेतो है। एफ क्युबमा हेर्नुहोस् हल्का फुल्का रातो, चुवास रातो है, चुवास हल्का। के गर्ने, भक्तपुरमा हेरौँ त चुवास सेतो, हल्का फुल्का रातो। सिटी स्क्वायर हेरौँ, नारायणघाटमा हल्का है, हल्का हल्का फुल्का देखिएको छ। जस हिजो कस्तो पुरै सेतो आँखा पल्टाएको अवस्था चाहिँ आज अलिक छैन, अलिअलि चाहिँ देखिएको छ। तर मङ्गलबारको दिन अलि भएन यार। यो फिल्मको पनि खोइ कलेक्सन त अब धेरै बढ्छ भन्ने सम्भावना चाहिँ छैन। अब 16 करोड 20 लाखसम्म त भयो, अब खोइ 20 करोडको क्लबमा प्रवेश गर्ने हिसाबको कमाइ होला कि भनेको त भएन है आज चाहिँ खासै। आजको दिनमा पनि लगभग लगभग हिजोको भन्दा चाहिँ केही बेटर, तर धेरै कमाइ हुन्छ भन्ने सम्भावना छैन। त्यही पनि हेर्दै जाउँ कस्तो छ स्थिति अरूमा पनि। लभिङ मल हेरौँ, हल्का फुल्का चुवास्स, छाया सेन्टर चुवास्स हेर्नुहोस्। ओसिसमा हेरौँ त सेतो, बामेल हेरौँ त सेतो, इन्फिनिटीमा हेरौँ त सेतो। शुभकामना। What is this? सिटीमा चुवास्स, सेन्ट्रल मल्टिप्लेक्समा हेरौँ त हल्का फुल्का। मेडटाउन पोखरामा पनि खासै देखिएन यार, पोखरामा त राक्कै बालेको है पहिला त, के गाह्रो छ गाह्रो छ, अहिले चाहिँ खासै देखिएन। दमौलीमा हेरौँ त, दमौलीमा सेतो। सिजी मलमा हेर्नुहोस् त, सिजी मलमा हल्का फुल्का है, हल्का। बुटौलीमा हेरौँ त, बटौलीमा बटौली हल्का फुल्का रातो है। बटौलीमा चाहिँ जसो अलिअलि देखियो, तर त्यति धमाका चाहिँ होइन, हल्का। हिमाजमा सेतो, बिर्तामोड पुरै सेतो है। ट्रेड मलमा हेरौँ त पोखरा, के हो यार चुवास्स मात्रै, खै पोखरामा पनि चुवास्स अलि भएन यार। त्यही पनि अब फिल्म अब 33 दिनसम्म आइसक्यो होइन, 33औँ दिनसम्म पनि अब सुरुवाती समयको जस्तो राको त कहाँ हुन्छ र होइन। तर पनि जति गरिरहेको छ, जति सो पाएको छ, त्यो हिसाबले चाहिँ अहिलेको बब्बर सेरो भन्न सकिन्छ है। यति सो त कुनै फिल्मले पाएको पनि छैन, यसको जति कमाइ त कुनै फिल्मले गर्न पनि सक्दैन। 2082 सालको बिगेस्ट ब्लकबस्टर मुभी हो चलचित्र परान। बागेश्वरी सेतो, सेतो। इटहरीमा हेरौँ त सेतो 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 रातो, हल्का फुल्का रातो बल्ल देखियो है। काबसवतीमा हेरौँ त सेतो, कमल विनायकमा हेरौँ सेतो। अवस्था गम्भीर छ, मैले एउटा एउटा मात्रै सो हेर्दैछु। सेतो सेतो हल्का फुल्का रातो हेर्नुहोस् हल्का। राइजिङ मलमा हेरौँ त सेतो, दरबारमा पनि हल्का चुवास। यस्तो अवस्था छ। आजको दिनमा चलचित्रले करिब करिब 15-20 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको बारेमा। मनबिनाको धनको विषयमा चर्चा गर्ने हो भने मनबिनाको धनलाई धन प्राप्ति गर्नको लागि बडो गाह्रो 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 भइरहेको अवस्था छ। यतापट्टि म तपाईँलाई एडभान्स बुकिङको अवस्था पनि देखाइदिन्छु। त्यति धेरै सो छैन, अलिअलि सो छ। क्युएफएक्समा त अब धेरै कम छ, तर टोटल मल्टिप्लेक्समा हेर्ने हो भने हल्का फुल्का सो छ। कलेक्सन पनि हल्का फुल्का हल्का फुल्का भइरहेको छ भनेर भन्न सकिन्छ। यसको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 3 करोड 72 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब दिनको 1 लाख बल्ल बल्ल गरेर कमाइरहेको हामीले देखिरहेका छौँ। 1 लाख पनि गाह्रो गाह्रो भइरहेको अवस्था छ। अब यो हिसाबले चलचित्रले 4 करोडको क्लबमा कहिले प्रवेश गर्ला त यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। हुन त हिटै पनि भइसक्यो भनेर फ्यानहरूले भनिरहेको अवस्था छ, तर अफिसियल्ली घोषणा भएको छैन। चलचित्रको बजेट 2 करोड छ भने 4 करोडभन्दा माथि कमाउनुपर्छ हिट हुनको लागि, अझै पनि हिट भएको छैन अफिसियल्ली चलचित्र मनबिनाको धन। गाह्रो भइरहेको छ, अय्या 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 भइरहेको छ, आतु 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 भइरहेको छ। अशोक दर्जीका फ्यानहरू, टङ्क बुढाथोकीको फ्यानहरूले गएर फेरि डब्ल्याएर तिब्ल्याएर भए पनि फिल्मलाई हेरेर साथ सपोर्ट दिनु होला, किनभने फिल्म 4 करोडको क्लबमा प्रवेश गर्यो भने अलिकति भए पनि मोटिभेसन मिल्छ। यतिको एजुकेसनल मोटिभेसनल मुभी चाहिँ एटलिस्ट हिट चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो पनि विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र जारी दुईको बारेमा। जारी दुईको विषयमा चर्चा गर्ने हो भने जारी दुईको पनि म तपाईँलाई यतापट्टि एडभान्स बुकिङ देखाइदिन्छु। मल्टिप्लेक्सहरूको खासै त्यति बबाल छैन, अलिअलि सो छ, कलेक्सन पनि अलिअलि मात्रै भइरहेको छ। यता क्युएफएक्समा त धेरै ठाउँबाट भइरहेको छ, भइसक्यो भनौँ, अझै भइसक्यो भन्नुको अर्थ सिटी बजिसक्यो, निकालिदिइसक्यो क्युएफएक्सको धेरै हलहरूले, तर टोटल मल्टिप्लेक्समा अझै अलिअलि सोचै छ। यो चलचित्रको पनि कलेक्सन त्यही हो, मन बिनाको धनको जस्तै दिनको लाख कमाउनु पनि बल्ल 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 आइ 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 गर्दै कमाइरहेको अवस्था छ चलचित्रले। हुन त 2082 सालको हिट मुभीमा चाहिँ जारी दुई पनि पर्छ है। जारी एकको तुलनामा त्यो अनुसार बवाल चाहिँ गर्न सकेन, तर तुलनात्मक रूपमा हेर्ने हो भने अन्य फिल्म यस्तो फ्लपै फ्लप फिल्म चलिरहेको बेलामा चाहिँ कमसेकम जारी दुई चाहिँ हिट भएको यो चाहिँ भाग्य हो, राम्रै हो भनेर भन्न चाहिँ सकिन्छ है। एटलिस्ट दयाहाङ राई र मिरुना मगरको चाहिँ यो वर्षको एउटा सफल मुभी चाहिँ बन्यो है। विशेष गरी मिरुना मगरको त यता उनको स्वेटर अलरेडी सफल, तर पछिल्लो समयको उनको फिल्महरू खास सफल हुन सकेको थिएन भने दयाहाङ राईको 2082 सालको एउटा फिल्म पनि सफल हुन सकेको थिएन। चलचित्र जारी दुई बल्ल उनको लाज बसाएको छ। चलचित्र जारी दुईले उनलाई बल्ल यसो चैनको सास फेर्न दिएको छ, किनभने एउटा पनि हिट भएन भने त ओहो ब्याक टु ब्याक हिट दिने hero, back to back flop दिने हिरो बन्न पुग्यो भने त फेरि गाह्रो भयो नि त। दयाहाङ राईलाई त तनाव पो भयो त 82 सालमा त। हो, यति बेला जारी दुईले बल्ल तल्ल दयाहाङ राईलाई उतारेको छ, डुब्नुबाट उठाएको छ। चलचित्रको बक्स अफिस कलेक्सन करिब 6 करोड 22-23 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर, र अहिले लाखे पनि कमाउन गाह्रो हुने अवस्था देखिएको छ चलचित्रको। भनेपछि ठिक छ, अब दर्शकले हेरे सफल हुने हो, नहेरे असफल हुने हो, हेरिदिए सफल भयो, यो नै ठुलो कुरा हो। एटलिस्ट अर्ग्यानिक मुभी, बबाल मुभी थियो, सफल हुनुपर्ने मुभी थियो, हिट भयो, त्यो चाहिँ हामी सबैको खुसीको कुरा हो भनेर भन्न सकिन्छ। अब आजको दिनमा विशेष गरी तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.